नमस्कार साथीहरू, आज हामी घोराइमा रहेको राप्ती अटो इन्जिनियरिङ जुन बजाज सोरुममा आएका छौँ। हाम्रो यहाँ सेल्स डिपार्टमेन्टको सर बस्नु भएको छ। सर नमस्कार।
नमस्कार।
एकछिन हल्का टाइम दिनु पर्यो।
हस्
धेरैजना साथीहरूले यो बजाजको बाइकको अहिलेको नयाँ अपडेट मूल्यहरू कस्तो छ के छ र नयाँ नयाँ बाइकको बारेमा यसो जानकारी लिन चाहनु भएको छ। टाइम छ नि सरसँग होइन?
हजुर, छ त टाइम छ।
ल एकछिन यसो यहाँबाट कुन कुन बाइक छ र कति कति सिसीका हुन् र कति मूल्य पर्छ त्यति मात्र सर भनिदिनु सर है तपाईँलाई।
हस्। अहिले हामीसँग बजाज मोटरसाइकलका सबै किसिमका ब्रान्डहरू छन् हामीसँग।
हजुर,
विशेष गरी अब अहिले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो हस्
पहिले यताबाट सुरु गरौँ सर। यहाँ सुरुमा हाम्रो चाहिँ सबैभन्दा बढी रुचाउने मनपर्ने भनेको यो 150 सिसीको होइन पल्सर, 150 सिसीको रहेको छ पल्सर।
हजुर हजुर
यो रहेको छ सिङ्गल डिस्क होइन सर?
हजुर
पछाडितिर चाहिँ ड्रम ब्रेक, अगाडि डिस्क ब्रेकको छ।
हजुर
ठ्याक्कै सबैभन्दा बढी सेल्स हुने यही नै हो सायद,
हजुर, यो नै हो सबभन्दा बढी सेल हुने।
यो बढी सेल्स हुने भयो 150 सिसीको।
हजुर,
ल यसको मूल्य के छ अहिले ठ्याक्कै भन्नु त?
यसको मूल्य अहिले 2,98,900 छ यसको मूल्य, अहिलेसम्मको मूल्य भन्नुपर्दाखेरि।
हजुर, सबभन्दा बढी बजाजको बढी बिक्री हुने बाइक यही नै एउटा भयो।
हजुर
अनि हामीले योभन्दा पछाडि अलि यसको चाहिँ हल्का यो किस्ताबन्दी अफरहरू के छ, डकुमेन्टहरू के चाहिन्छ, त्यसको अलिअलि कुरा गरौँला। अनि यतातिर रहेको छ यो एभेन्जर होइन सर?
हजुर, एभेन्जर।
एभेन्जर भयो। यो चाहिँ अलिकति हाइट कम भएको अथवा एकदम कम्फर्टेबल किसिमको बाइकमा मानिन्छ यो। यसको के छ सर मूल्य?
यसको मूल्य अहिले 4 लाख
समथिङ 4 लाखमा 13,000 है।
4,13,900 समथिङ।
ए अहिले चाहिँ यो मूल्यको कुरा गरिरहँदा एउटा कुरा चाहिँ साथीहरूले ध्यान दिनु होला, किनकि मूल्य चाहिँ यसो 3 महिना 4 महिना अपडेट भइरहन्छ, 2-4 हजार चाहिँ फरक पर्न सक्छ है। अनि यो रहेको छ 150 सिसीकै हो यो पनि, यो चाहिँ स्प्लिट सिटमा रहेको छ।
हजुर,
यो चाहिँ डबल डिस्क ब्रेक होइन सर?
डबल डिस्क। हजुर,
यसको के छ मूल्य? यसको
यसको मूल्य छ अहिले 3,16,900।
3,16,900मा हामीले चाहिँ यो पल्सरको 150 सिसीको डबल डिस्क ब्रेक पाउने भयो। अब आयो सबै युवाहरूको रोजाइमा रहेको यो एनएस 200, 200 होइन, एनएस 200को भयो।
हजुर
ल यसमा चाहिँ यो नयाँ भेरिएन्टमा रहेको छ। यहाँ अगाडि सकर देख्न सक्नुहुन्छ, अरूभन्दा ठिक्क जस्ट अपोजिट उल्टो खाले हुन्छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले जस्ट कम्फर्टेबल हुने भयो। अनि यहाँ एबिएस पनि देख्न सक्नुहुन्छ, डबल एबिएस छ अगाडि पछाडि। यो नयाँ अपडेट भएको होइन सर यो?
हजुर, नयाँ अपडेट यो चाहिँ अहिले साउथ एसियामा टप बाइकहरूमा यो पनि पर्छ अहिले।
हो, यो सबैको रुचाइमा यो बजाज भन्ने बित्तिकै एनएस 200 सबैको रोजाइको बाइक हो। के छ सर यसको मूल्य ठ्याक्कै भन्नु त ल?
यसको अहिले बजार मूल्य भन्नुपर्दाखेरि यसको 4,24,900 मूल्य छ अहिले यसको। 24,900।
4,24,900मा हामीले यो किन्न सक्यौँ। ल अब यतातिर भएको छ 220 छ एउटा, यो चाहिँ 220 क्या
हजुर, यो हाम्रो 220। हजुर, यो सदाबहार मोटरसाइकल भन्छ यसलाई।
सदाबहार कम्फर्टेबल।
हिमाल पहाड तराई जहाँ पनि सबैलाई मनपर्ने बाइक हो।
हजुर,
बजाजको चाहिँ एकदम मन पराएको लोकप्रिय बाइक पनि भन्छ यसलाई। यसको चाहिँ अहिले बजारको मूल्य छ तपाईँको 3,99,900,
लगभग 4 लाखै भनिदियो है, 4 लाख मोटामोटी चाहिँ यो पर्ने भयो।
4 लाखको नजिकमा छ यसको मूल्य।
यसको बारेमा हामीले अलग भिडियो बनाउनेछौँ, अहिले पछि हेर्नु होला, यो यसको डिटेलमा अरू पछि भिडियो गर्नेछौँ।
यसलाई चाहिँ अहिले
अब यो अहिले चाहिँ मूल्यको लागि मात्रै विशेष गरेर यो डिस्कभर, यो पुरानो मोडल 125 सिसीको एसटी, यो डिस्कभर 125 एसटी रहेछ। यो चाहिँ अब सामान्य किसिमको बढी कुदाउने, बढी समय बाइक चलाउनेको लागि चाहिँ कम्फर्टेबल बाइक अन्तर्गत पर्छ। यसको मूल्य कति छ सर यसको?
यसको मूल्य चाहिँ अहिले बजारको मूल्य 2,46,900 छ यसको।
2,46,900मा हामीले यो खरिद गर्न सक्छौँ। र अर्को रहेको छ अहिले पछिल्लो समयमा आएको यो यान 250 सिसीको, यस्तै तपाईँले यो 160 सिसीमा देख्न सक्नुहुन्छ, जुन अरू भिडियोमा देख्नुभएको होला होइन। यसको के छ सर यसको ठ्याक्कै?
यो यान 250लाई तपाईँको यसको अहिलेको नयाँ बजार मूल्य के छ भन्दाखेरि 4,49,900 छ यसको मूल्य।
हजुर,
हजुर, यो पनि डबल एबिएस, एफआई, BS6 सबै फिचर छ यसमा।
4,49,900मा हामीले यो सक्छौँ। ल ठिक छ, यसको डिटेल भिडियो पछि बनाउँला। अनि यो डिस्कभर होइन सर, यो डिस्कभर भयो,
हजुर, डिस्कभर यो चाहिँ डिस मोडलमा हो। यो डिस मोडलमा चाहिँ तपाईँको राम्रो सबैलाई मनपर्ने बाइक हो।
यो डिस्कभरको 125 सिसीको नै हो, 125 सिसीको।
माइलेजको दृष्टिकोणले त्यसपछि यो चाहिँ अब पार्ट्स एक्सेसको हिसाबले राम्रो बाइक हो यो पनि।
यो सबभन्दा बढी धेरै चलाउनेको लागि चाहिँ यो ठिक हुन्छ सर होइन?
यो चाहिँ तपाईँको अब तेलको हिसाबले पनि राम्रो छ।
के माइलेज के छ यसको कति?
माइलेज चाहिँ यसको राम्रो छ, यसको माइलेज चाहिँ 60 प्लस छ।
60 प्लस चाहिँ यसले माइलेज दिने है यसको चाहिँ।
हजुर हजुर, माइलेज
ल ठिक छ। अनि यतातिर सर यो 160 सिसीको है,
हजुर, यो 160 सिसी एनएस भन्छ यसलाई।
ठ्याक्कै हेर्दाखेरि अगाडिबाट 200 जस्तो देखिन्छ, यो देख्न सक्नुहुन्छ। यो अगाडिको सकर जुन छ, अप एन्ड डाउन सकर भन्छ यसलाई, यो भयो। पछाडितिर सर्लक्क यहाँ हेऱ्यौँ भनेपछि यसलेबाट मात्र थाहा हुने हो।
यो तपाईँको एनएस मोडलमा 160मा छ यो तपाईँको।
यो चाहिँ 160 भयो। हजुर,
यो पनि डबल एबिएस हो, एफआई BS6 हो, यो सबै फिचरहरू छ यसमा। साउथ एसियामा टप बाइक मध्येको यो पनि एउटा पर्छ।
हो, यो पनि एफआईमा पऱ्यो है त।
एफआईमा पऱ्यो।
यसको मूल्य कति छ यो हाम्रो यो एनएस 160को सर?
यसको अहिले बजारको मूल्य छ 3,86,900।
3,86,900मा हामीले यो खरिद गर्न सक्यो।
हजुर,
र लास्टमा अहिले भर्खरै अपडेट भएको भनेको यो ब्लू कलरको, यो चाहिँ पहिला ब्ल्याक कलरको मात्रै आउँथ्यो है, यो चाहिँ अहिले यो ब्लू कलरमा अपडेट भएर आएको छ।
ब्ल्याक कलर पनि आउँछ।
यसको के छ मूल्य? ब्ल्याक र यसको एउटै होइन?
मूल्य एउटै हो, कलर मात्रै फरक फरक हुनसक्छ।
कति छ अहिले?
यसको मूल्य 3,93,900।
यसको चाहिँ मूल्य चाहिँ 3,93,900 रहेको छ।
93,900।
यसको बारेमा डिटेल पछि कुरा गरौँला।
हजुर,
यति धेरै बाइकहरू छन्, अब यो चाहिँ विभिन्न काम अवस्थाअनुसार चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। अब अलि ठुलो ठुलो सिसीको चाहियो कि सानो चाहियो होइन, त्यो अनुसार भयो। एकछिन सर, अब हल्का तपाईँहरूले यो के छ डाउन पेमेन्टको बारेमा हल्का जानकारी दिनु न।
डाउन पेमेन्ट चाहिँ अब तपाईँको किस्तामा के छ भन्दाखेरि हाम्रो हुलास फिनसर्भ लिमिटेड भन्ने छ हाम्रो फाइनेन्सको लागि हाम्रो सम्बन्धित निकाय।
हजुर,
50% डाउन पेमेन्टमा अहिले चाहिँ 12 महिनाको प्याकेज छ। यो चाहिँ तपाईँको न्यूनतम ब्याज दरमा 12% ब्याजमा तपाईँको 50% डाउन पेमेन्टमा 12 महिनाको प्याकेज चाहिँ हामीले लागू गर्न सक्छौँ।
भन्नाले न्यूनतम भने 12%।
यसमा तपाईँले अब 50% डाउन पेमेन्ट हो। 50% डाउन पेमेन्टमा तपाईँले सुरुमा बुझाउने हो। त्यसमा तपाईँको बिमा, पहिलो महिना किस्ता, 50% डाउन पेमेन्टहरू सबै समावेश भएर आउँछ
50% डाउन पेमेन्ट भयो, अनि त्यसपछि बिमाको कति लाग्ने पर्यो
बिमा। अनि त्यसपछि तपाईँको अब कति सबै हिसाब किताब गर्दाखेरि तपाईँको 50%मा बिमा, पहिलो महिना किस्ता पनि एड भएर आउँछ।
भनेपछि हामीले?
बाँकी तपाईँको चाहिँ 11 महिनाको प्याकेज रहन्छ। बाँकी फाइनेन्समा किस्ताबन्दी निकाल्दाखेरि चाहिने डकुमेन्टको बारेमा भन्नुपर्दाखेरि पहिलो नम्बर त लाइसेन्स नै हो।
हजुर,
त्यसपछि लाइसेन्स भइसकेपछि आय स्रोत खुल्ने कागजहरू, जग्गाको लाल पूर्जाको फोटोकपी होइन छ भने विद्युत या खानेपानीको मध्येको रसिद, अनि त्यसपछि आफ्नो नागरिकता दुई प्रति फोटो, अनि धन, अनि त्यसपछि तपाईँको चाहिँ आफ्नो गार्जेन जमानी बस्ने उहाँको नागरिकता दुई प्रति फोटो, यति भयो भने चाहिँ अब हुन्छ।
भनेपछि सामान्य आफ्नो आइडी प्रुफ हुने डकुमेन्ट चाहियो, अनि त्यस पछाडि इन्कमको सोर्सहरू के छ त्यो चाहियो है।
हजुर हजुर।
त्यति भयो भने हामीलाई बजाज सोरुमले हुलास फाइनेन्सबाट सजिलोसँग बाइकहरू हामीलाई किस्ताबन्दीको अफरमा दिन सक्छ भन्ने हो। यही नै रहेको छ। अरू बाँकी केही तपाईँहरूलाई जिज्ञासा रह्यो भने चाहिँ कमेन्ट गर्नुहोला भन्दै अहिले यति नै। सरजीलाई धन्यवाद तपाईँले। ल।